आज मिति 2083 साल जेठ 19 गतेका दिन यस फास्टन एक्सनको आर्थिक सहयोग र नरहरिनाथ गाउँपालिकाको समन्वय र सहकर्मी समाजको सम्मान परियोजना अन्तर्गत यस कालिकोट जिल्ला नरहरिनाथ गाउँपालिका वडा नम्बर 3 मा रहेको कालासिल्ला टोल लालीगुराँस समूहका सदस्यहरू यति बेला सामूहिक खेतीका लागि निकै नै सक्रिय रूपमा सहभागिता भएर यति बेला धमाधम रूपले काम गरिराख्नु भएको छ। तपाईहरूले देखिराख्नु भएको यो जुन जग्गा छ, यो जग्गाभरिमा सामूहिक खेती गरिनेछ र यति बेला निकै नै सक्रिय रूपमा लागिराख्नु भएको छ। र लालीगुराँस समूहका सदस्यहरू यति बेला जम्मा जम्मी सदस्यहरू 32 जना हुन् भने 32 जना मध्ये यति बेला 5 जनाको घरधुरीहरू इन्डियातिर हुनुहुन्छ र यति बेला 25 जनाको समूहमा निरन्तर रूपमा आउने सदस्यहरूमध्ये 10 जनाले यति बेला सामूहिक खेतीमा सक्रिय रूपमा काममा लागिराख्नु भएको छ र जग्गा हामीले 2 वर्षसम्मको लागि हामीले यो जग्गा सामूहिक खेतीका लागि लिएका छौँ र सबैले यति बेला निकै नै सक्रिय रूपमा काम गर्नुभएको छ। कसैजनाले खन्नु भएको छ, कसैजनाले घाँस काटिराख्नु भएको छ भने निकै नै तिर्खा लागेर यति बेला पानी पनि पिउनु भएको छ। यस्तो यो निकै नै घाममा पनि यति बेला निकै काम सक्रिय रूपमा काम धमाधम रूपले गरिराख्नु भएको छ। यहाँहरू सबैलाई निकै नै हृदयदेखि नै धन्यवाद छ। यति बेला काममा लाग्नुभएको छ। हाम्रो सब्बलले निकै नै साह्रो जमिनहरू खन्नका लागि हाम्रो युवाहरू टोली पनि हुनुहुन्छ र यति बेला निकै नै बच्चा साथमा ल्याएर पनि सक्रिय रूपमा यो सामुदायिक खेतीको लागि यति बेला आमाहरू निकै नै धाउनु भएको छ यो खेतीको लागि। पक्कै पनि हामीले यो सामुदायिक खेतीलाई सक्रिय रूपमा सहभागिता जनाएर काम गरेर यो यसमा निकै नै फलाउनेछौँ र हामी स्थानीय स्तरमा रहेका बिउ बिजनहरू, तरकारीहरू, खाद्यान्न बालीहरू, जे जे बालीहरू हाम्रो यो स्थानीय क्षेत्रमा नरहरिनाथ गाउँपालिका वडा नम्बर 3 मा रहेको कालाशिला टोलमा हुन्छन्, ती बाली सबै लगाएर हामीले सबैजना मिलेर हामी यो उत्पादन भएको चिजहरू हामीले प्रयोग गर्नेछौँ र तपाईँहरूलाई पनि यो हामीले भावी दिनहरूमा फलिसकेपछि हामी देखाउनेछौँ। अहिलेको लागि जग्गा यस्तो छ भने हामीले बाँकी दिनहरूमा कस्तो जग्गा हुन्छ फेरि त्यो पनि यहाँहरूको माझमा हामीले प्रस्तुत गर्नेछौँ। अहिले निकै नै हाम्रो युवाहरू टोलीहरू यहाँ लागिराख्नु भएको छ। महिला, आमा, दिदीबहिनीहरू सबैजना सक्रिय रूपमा लाग्नुभएको छ। सबैलाई धन्यवाद।